अहिले एमसिक्यू चलेर ढुट्टो छ भाइ, के हो यो भाइभामा एमसिक्यू?
एमसिक्यू नाम मात्र एमसिक्यू हो गाइस।
हेलो स्पार्कलिङ पिपल्स, आज चाहिँ हाम्रो फर्स्ट भाइभा थियो नि त, अनि भाइभा दिएर आइसकेपछि मेरो गिफ्ट, बर्थडे अरू कसैको गिफ्ट मैले लिएको अहिले। कति धेरै छ क्या फेरि, सेम सेम आएछ बुकमा त। पढ्नु नै थियो नि त, मेरो अब इक्जाम सक्यो अनि दसैँ तिहारको बिचमा घर गइन्छ नि त। So I have to read some books भनेर बुक अर्डर गरेको, अनि प्लस यो चाहिँ अफरमा पाएको थिएँ कि मैले कहाँबाट लिएको, यो हाम्रो बुक स्टोरबाट लिएको। अनि यतिवटा बुकको प्राइस कति होला गेस गर्छु, मैले चाहिँ अफर पाएँ प्लस छैन। तर डे टूमा त दह्रो गाली खाएर बाफ्रे बाफ्रे।
हस्पिटल एन्ड कम्युनिटी फार्मेसीको भाइभा रे।
यस्तो स्ट्रिक्ट सर हुनुहुन्थ्यो, के गर्नु, सुरु सुरुमा जान गाह्रै छ क्या। सेकेन्डमा टर्न आउँछ, के क्वेसन छ त थाहा हुँदैन, लास्टमा त थर्का तपाईँ जानुहोस् जानुहोस् तपाईँहरू भन्नु
मैले के सानो स्वरले एन्सर भनेको थिएँ नि त, अनि
ठुलो स्वरले भनेर किन डराएको।
त्यसपछि त मुखै रातो भइसक्यो।
गाइस यही हो आज डे टूको। अब भोलि केमिस्ट्रीको त प्र्याक्टिकलै गरेर देखाउनु। भाइभा गयो भाडमे, हम ठुमक ठुमक करेंगे। गुवा हिजो हामीले बनाएन, हिजो के भयो, हामी झन् सँगै गएको होइन, हिजो कि हामी दुईजना तिनजनै गएको सँगै, लास्टमा भ्लग बनाउनै बिर्सेको सरले गयो। हिजो त ठिकै ठिकै भयो, तर अलिक भन्नुभएको थियो।
साथीभाइहरू यस्तै छ।
आज फेरि हामी डिफ्रेन्ट डिफ्रेन्ट गयौँ, रोल नम्बर वाइजै गएको है।
Yes yes yes,
because कोलाजको पनि सक्यो, हिजो केमिस्ट्री पनि सक्यो,
मैले गर्दा होइन छिङ्गु यति कति घन्टा बस्नुपर्छ अरे छिङ्गु मैले गर्दा।
लगभग 1.5-2 घन्टा बस्नुपर्छ। गाएको छ मलाई, उसको लागि बस्दा बस्दा सबै गइसक्यो, हामी गएको छैन।
यतिको चाहिँ हुनुपर्छ।
आज सेकेन्ड लास्ट डेमा हालत के छ, हालत के छ भाइ कस्तो भयो? अब एउटा मात्रै बाँकी छ है लास्ट,
छ नि मेरो भोलि छ नि, भोलि छ त।
त्यो भोलि लास्ट एउटा बाँकी छ भनेको हाम्रो छ सेकेन्ड इयरको।
भोलिको त झन् ओए सबै सोध्छ।
रिपोर्ट त्यसपछि जुरिस्प्रुडेन्स सबै सबै हो।
के भनेको बुझेन मैले।
कोमा मान्छे
मलाई कस्तो एन्जाइटी आएर गोड सर्टाइ भएर फुक्दै बसेको क्या म त त्यहाँ।
के टपरको हालत यस्तो छ, कस्तो उज्यालो मान्छेलाई हेर यहाँ अँध्यारो आयो यतापट्टि फर्क त के भयो भनिदियो त टपर।
केही भएको छैन, क्वेसन के के सोध हस्पिटल फार्मेसीको सरले, त्यही भएर मलाई आएन, त्यही भएर स्याड भयो।
त्यस्तो होइन, उसले भन्छ भन्न त, तर उसलाई अलि उसले एक्सपेक्टेसन एकदम उसको 100%मा 99 भएर यस्तो भएको।
आज होइन, कस्तो आज मेरो मिट गरेन होइन, 99 होइन, मलाई त इन्जेक्सनको नाम पनि आएन, सर्जिकल इन्स्ट्रुमेन्ट मैले त कामै गरेको छैन नि त, अरूहरूले बरु 2-4 दिन भयो भने काम गरेँ, मैले काम गरिनँ।
अनि त्यो तिमीले प्र्याक्टिकल गरेकै थिएन भने त त्यो त तिम्रो दोष होइन नि त।
अहिले आएर मेरो भाइबा अलिकति बिग्रियो, तर केही छैन, मणि सरले नम्बर दिनुहुन्छ होला मलाई आशा छ।
अँ तिमीहरूको फुल हो क्या फुल। यहाँ यिनीहरूले सुरु गरिसक्यो होइन त्यहाँनिर त्यो प्रिन्ट गराउन। अनि धोकेबाज चाहिँ यहाँ हुनुहुन्छ, उहाँले मलाई धेरै म अब अर्कै खोज्छु भन्नु।
यो के हो, यो कसले लेखेको?
खै लिपस्टिक?
मैले हेरेर के लेख्थ्यौ?
हेर न।
ल गर है।
ओके
भयो।
भिडियो बनाइदेऊ न। ए त प्रियाले त ड्याम्मै दिएर गएको छ नि त।
प्रियाको सिग्नेचर यही हो के? यही हो क्या मेरो।
ए ठिक छ, ठिक छ।
तिमीले लेख्यौ?
उसको भिडियो बनाइदिनु पर्छ।
के यो उसको के गाई जुत्ता नि भइरहेछ,
पोखरामा घर
किनिदिन्छु।
बनाऊ, पोखरामा घर बनाऊ ल।
ल ओके। मन्टु डार्लिङ
बेहुली।
कति पढेको कुरा मात्रै लेख्नु के, कहिले यस्तो नि
मिठो कुरा खा घर गएर हेर न।
मिठो युनिक।
यहाँ पछाडि पछाडि
खाली छ यहाँ लेख्दैन।
के लेख्नु?
के भन्छौ त्यो लेख न, तिमीले बोलाउने के भनेर बोलाउँछ? चौधरी मिस।
रेडले लेख न, ल्याउ त यहाँ मैले लेखेँ।
पान्डा लेख्यौ?
अँ
कसले लेखेको पान्डा भन्नु। अगाडि खाली छ छिङ्गु, आऊ अगाडि। मलाई रुखो मान्छे देख्यो भने झन् आउँछ, रुन आउँछ, फकाउनै आउँदैन जिन्दगीमा। नरौ यार।
अर्को त विज्ञप्ति लाउनुपर्छ।
यो चाहिँ कसले लेखेको हो कि यस्तो टपरी गर्ल? कसले लेख्यो?
कसले लेखेको हो?
कसको मोबाइल?
मैले तिमीलाई लेखेँ, लेखेँ होला, छैन
छैन। पटारी
मानेन कि उसले लेखेन।
मलाई पनि देखाऊ है लास्टमा। गर्नुपर्छ ल स्मृति।
3 3 वाला त्यो लेख्ने हो तिमी?
एउटाले भन्छ होइन, को भन्छ कसले भन्दा पनि हुन्छ नि।
हामी जाने अब तिमी, अब म तिमीलाई, तिमीले मेरो के अरे अनुहार देख्न पाउँदैन अब भ्लगमा।
कन्टेन्ट त्यही भएर खिचेको कि।
सर आउनु न हौ, एक सौ अनुहार रुनु न।
हाम्रो प्रिन्सिपल सर
ए दिदी
यहाँ लेखिदिउँ कि क्या?
कस्तो राम्रो ह्यान्डराइटिङ लेख्नुभएको म्यामले है, ल्याउ गराइदिन्छु म।
होइन म्याम, ह्यातमा त गइहाल्छ नि।
यतादेखि गराइदिन्छु ल, म्यामले लेखेको देखिन्छ।
छिङमा हाम्रो कलर नै बाँकी छ। जाउँ कलर लाउँ, राता खाल्छ त्यो बेलामा।
पछाडि फर्क त, पछाडि फर्क न। वाउ।
ए बाई बाई, हजुर बाई बाई मे। हस् हुन्छ, बाई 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 बाई। दादाहरू सम्झिरहेको छ है मलाई फेरि म को हो भनेर। क्यामेरा क्वालिटी एकदम लो भएको छ, किनभने क्यामेरा सबै ब्लर। एउटालाई पिर पऱ्यो,
सबैसँग हुँदैन के अरे, उता माथि
हामी अट्दिनौँ। थर्ड इयर खतम, बात खतम। कहाँ छन् हौ तिनीहरू? आएकै रहेनछन् भयो। गाइजहरू ल के भन्छौ?
Cheers!
हेर नि एउटा पुरा यस्तो दिइरहेको छ।
सुक्खा भयो यार, के को काम भयो?
गाइस, अब भेट हुँदैन।
ए तिन झोला लुगा बोकेर आज
दसैँको सपिङ गरेर आएको ल म चाहिँ।
सबै पुरानो लुगा है, फेरि
तिमीहरूले घरमा धुन्छ, म यहाँ धुन दिन्छु, बुझ्यौ?
घर पानी नभएर है, फेरि पानी नभएर एउटा न एउटा रिजन छ।
हाम्रो हल्ला त हल्ला नगर न।
मेनु हो,
मेनु
गरौँ है।
गर त ल, म तिमीहरूको पर्खेर बस्छु।
खै हाम्रो बोतल मलाई फेरि सेतो बनाइदेला है।
के छैन, हामी यतिकै चेस चेस गर नि छिटो यिनीहरूको हेर।
चेस गर्ने चाहिँ राख्न हुन्न।
गाइस चाउचाउ खाइसकेर चटपटे पनि खाइसक्यो अनि यहाँ चिया पनि खाइसक्यो। बाँकी यही मान्छे छ चिया खानलाई। उसको लिपस्टिक
कहिले भन त?
Bye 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 bye
Bye bye.
हुनेवाला कि त भोलि नै
bye bye.
Bye bye.
हामी मान्छे जाने होला।
Bye. अब कहिले हो कहिले है?
हामीले चिया चटपटे पार्टी गरेर अब जाँदैछौँ।
हाम्रो अड्डामा, वान एन्ड ओन्ली अड्डा।
हाम्रो अड्डामा जाँदैछौँ हामी।
अड्डा।
Bye bye.
By by guys, हामी यहाँको फोटो खिच्ने रे।
Bye bye. हाम्रो अड्डा हो यो।
ए यहाँ छ नि, म कहाँ छु, म कहाँ छु यार, जुम गरौँ न।
बाई।
बाई। अब कता कता जाने हो? गाइस हाम्रो भ्लग आजको यतिकैमा सकिन्छ। Thank you so much for watching my videos. कस्तो टल्केको यार। Please like, comment, share, subscribe.
भेट हुन्छ के दिनको
फेरि आउँछ, भेट हुन्छ कि हुँदैन थाहा भएन तर।